अबदेखि यस्तो दोहोरियो भने राम्रो हुँदैन यो समितिमा।
रवि लामिछानेज्यूले आफ्नो बयान दिएर बिहानदेखि बेलुकासम्म बयान दिएर बेलुका उहाँहरूको छलफलमा भोलिपल्ट पोखरा लाने भनेको निर्णय भएकोमा उहाँ राति सुतेको बेलामा मध्यरातिमा त्यो पनि उहाँलाई मलाई सन्चो छैन भनेको बेलामा र उहाँको ब्लड प्रेसर हाई भएर थाहा पाएको अवस्थामा पनि रातारात घम्साघम्सी गरेर किन पोखरा पुर्याइयो भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ।
गृहमन्त्रीले कानुनभन्दा बाहेक गएर व्यक्तिगत ईर्ष्याको आधारमा मुद्दा चलाउनु पर्छ भनेर लागे जस्तो पनि मलाई चाहिँ अनुभूति छैन। त्यस्तो काहीँ त्यस्ता तपाईँहरूले देख्नुभयो भने हामी त्यो बारेमा छलफल गरौँला।
डायरी खोसेको कुरा छ जुन चाहिँ हाम्रो एउटा विचार र अभिव्यक्तिको स्वतन्त्रतामाथिको पनि प्रहार हो। हामीले अनुसन्धान नगर्नु भनेको छैन, तर मानव अधिकार भन्ने हुन्छ र अभियुक्त र अपराधीमाथिको छुट्याइ पनि छुट्याउन सकिएन कि भन्ने मलाई त्यो आभास लागेको हुनाले मैले आज यो कुरा यहाँ गर्नै पर्छ भन्ने जस्तो लागेको छ।
यो चाहिँ यसरी हुँदैन, काम अगाडि बढ्नुपर्छ।
न्याय र मानव अधिकार उल्लङ्घन नहोस् र यो कुरामा चाहिँ उहाँलाई चाहिँ एउटा राज्यले चाहिँ उसको ज्यान जोखिममा पर्ने, म एउटा ब्लड प्रेसर 180/100 भयो भने के हुन्छ भन्ने म चिकित्सकको रूपले हेर्छु। त्यस कारण कसैको पनि ज्यान जोखिममा पार्ने कसैलाई पनि अधिकार हुँदैन। सरकारले त झन् त्यो कुरा हेर्नुपर्छ। मैले लास्ट मिटिङमा पनि भनेको थिएँ, आज पनि फेरि म भन्दैछु, मैले चाहिँ कल्पना पनि गर्दिन सक्दिनँ कि मैले आदर गर्ने सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको सरकारमा चाहिँ यस्तो काम हुन्छ।
यसरी हामी पेसिभ भएर बस्नलाई हामी 5 वर्ष आएको होइन। भोलि हाम्रो दिन के हुन्छ थाहा छैन। आज हामी एक्टिभली काम गर्न चाहन्छौँ।
त्यतिखेर तत्कालीन बेला गृहमन्त्री पनि सँगै हुनुहुन्थ्यो, रवि लामिछाने यहाँ आउनु भएको थियो। उहाँ हामीले ताला लगाइसक्यौँ स्काउटमा, अघिल्लै दिन ताला लगाइसक्यौँ, भोलिपल्ट उहाँ हामीले दिएका थियौँ, ताला लगाइसक्यौँ भन्नुभयो। त्यसपछि यो विषय अगाडि बढेको थिएन, कहाँ पुग्यो, के भयो, कहाँ छ, हामीलाई त्यसपछिको जानकारी न स्काउटले दिएको छ न सरकारले दिएको छ, न त्यसपछि कुनै उजुरी आएका छन्।
थारूहरू कति मधेसीमा एप्लाई गर्न थाल्यो, कति आदिवासी जनजातिमा। बिचमा विभिन्न आधारले उसले उसले मुद्दा हाल्ने, उसले उसलाई मुद्दा तिमी थारू भएपछि जनजाति हो भनेर त्यसरी नै 4 वर्ष 5 वर्ष बितायो, 6-7 वर्ष बितायो। पास भए पनि उनीहरू मुद्दा हालेर झिक्यो मात्रै। त्यसो त थारूहरू जनजातिमा, आदिवासी जनजातिमा मात्रै एप्लाई गर्न भयो। बिचमा मधेसी पनि हालेको थियो र 2064 को संविधान सभामा थारूहरूलाई निर्वाचन ऐनमा कतिले मधेसीबाट पनि आयो, कति आदिवासी जनजातिबाट थारूबाट आयो। त्यसमा थारूहरूको ऐन बन्यो, तर त्यतिखेर निर्वाचनले ऐन बनायो, तर हाम्रो निजामती ऐन त्यतिखेर बनाएन। 2006.6 लिएर थारूहरूको निर्वाचन ऐनमा अहिले पनि मान्यहरू अहिले उपस्थित छ त्यो निर्वाचन ऐन अनुसार है। र संविधान 2072 बन्यो, आज 9 वर्ष भयो, 9-10 वर्ष भयो। 7 वर्ष पहिले थारूहरूलाई अन्याय भयो। 64देखि लिएर 72सम्म, 72 संविधान बनिसकेपछि त्यस मध्येबाट अहिलेसम्म थारूहरूको र मुस्लिमहरूको कोटा आइसकेको छैन निजामती ऐनमा विधेयकमा। त्यसै कारणले थारूहरू बारम्बार मुद्दा हालेर सरोजको फैसला ल्याए पनि अहिले पनि निजामती ऐन लगभग 9 महिनाको टाइम दिएर पनि 2 वर्ष भइसक्यो। सरोजको फैसलाले 9 महिनामा निजामती विधेयक बनाइसक्नु भनेर पैसा पठाएको छ, तर नेपाल सरकारले अहिलेसम्म निजामती ऐन बनाउन सकेको छैन। अहिले हामीले कहीँ पनि न्याय भएको क्षतिपूर्तिसहित राख्दिन मैले आग्रह गर्न चाहन्छु। त्यसै कारणले तपाईँहरूसित म त्यो अहिलेको निजामती ऐनमा सम्पूर्ण मान्यजीहरूलाई, संयोजक लगायत मन्त्रीज्यूलाई लगायत सम्पूर्ण साथीहरूलाई जुन अदालतको फैसला जे आछ त्यसलाई कार्यान्वयन गरिदिन मैले अनुरोध गर्न चाहन्छु, हैन, त्यसमा समावेश गर्न चाहन्छु र त्यो विधेयक आउँदाखेरि अन्याय गरिदिन मैले आग्रह गर्न चाहन्छु।
र मेरो संशोधनको प्रस्ताव बुँदागत रूपबाट भन्नुपर्दा 37वटा बुँदामा यो केन्द्रित रहेको छ। सङ्घीय निजामती सेवाको गठन, सञ्चालन, सेवाका शर्त सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक यो 2080 भर्खरै मन्त्रीज्यू, मुख्य सचिवज्यूले पनि भनिसक्नु भएको छ। र लामो समयसम्म निजामती सेवाका कर्मचारीहरू जो थायी सरकारका रूपमा हामी परिभाषित गरेका छौँ, बुझेका छौँ र आवश्यक कानुन नबन्दाखेरि र कानुनमा बाझिँदाखेरि यो निकाय चाहिँ जिम्मेवार बन्न सकेको छैन, जनमुखी बन्न सकेको छैन र हामीले सुशासन दिन सकेका छैनौँ र जसले गर्दा लामो त्याग र बलिदानबाट प्राप्त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र समेतमा चुनौती उत्पन्न भएको छ र निजामती सेवालाई जिम्मेवार, जवाफदेही र पारदर्शी हामीले बनाउन नसक्दा प्रणालीमा पनि प्रश्न उठ्ने र त्यसको जिम्मेवारी चाहिँ ठुला पार्टीहरू र पुराना दलहरूले लिनुपर्ने यो विडम्बनापूर्ण स्थिति र मानसिकताबाट हामी गुज्रिराखेका छौँ। त्यसैले म यो 37वटै प्राविधिक विषयहरूमा केन्द्रित रहनुभन्दा पनि मूलत चारवटा विषयमा सैद्धान्तिक कुराहरूमा यहाँहरूलाई अनुरोध गर्दै म के भन्न चाहन्छु भने जो निवृत्त भइसक्नुभएका प्रशासनका लामो अनुभव सँगालेका व्यक्तिहरू र यो क्षेत्रका विज्ञहरू, सरकारवाला निकायहरूसँग समेत एउटा गहन छलफल गरेर यो जे जस्तो विधेयकको खाका प्रस्तुत भए तापनि साझा सहमतिका साथ अहिले परिस्थिति अनुकूल चाहिँ नि हामीले यो विधेयकलाई पास गर्न सक्यौँ भने, चाँडोभन्दा चाँडो यसलाई अगाडि बढाउन सक्यौँ भने हामी सांसदहरूको पनि जिम्मेवारी पुरा हुन्छ जस्तो मलाई लाग्छ। र खास गरी निजामती सेवाको कुरा गर्दाखेरि निजामती क्षेत्रबाट चाहिँ त्यसका हामीले के सेवा प्रवाह गर्न सक्छौँ, सुशासन दिन सक्छौँ भन्दा पनि आफ्ना अधिकारका कुराहरू र त्यसपछि सेवा र सुविधाका कुराहरू र अनि यो विषयमा बढी केन्द्रित रहेको पाइयो। त्यसैले निजामती सेवाको गठन जनतालाई सुशासन दिनको लागि हो र सेवा प्रवाहको लागि हो भन्ने मूल्य र मान्यता पनि हामीले बिर्सनु हुँदैन जस्तो मलाई लाग्छ। र त्यसै गरी निजामती कर्मचारीहरूलाई बढुवा गर्दाखेरिका पनि आधारहरू हामीले तय गरेर अहिले हामी तीन तहको सरकार गठन गरे तापनि सबै खास गरी राजधानीमा नै केन्द्रित हुने र जनताको घर आँगनमा हामीले सिंहदरबार पुर्याउँछौँ भनेर हामीले हाम्रा घोषणापत्रहरूमा भने तापनि पुग्न सकेको अवस्था छैन। कर्मचारी विहीन ती निकायहरूले चाहिँ नि आफ्नो सेवा प्रवाह चाहिँ गर्न सकेका छैनन्। तसर्थ प्रदेश र स्थानीय तहमा पनि जानुपर्ने त्यो एउटा सिस्टम हामीले डेभलप गर्न सक्नुपर्छ। र त्यसै गरी अहिले सबैभन्दा समस्या प्रदेशहरूले स्थानीय तहहरूले समेत कानुन बनाएर अगाडि बढिराखेको सन्दर्भमा त्यसमा एकरूपता भएन भने आज नियुक्ति दिने, भोलि निर्वृत्ति भरणका कुराहरूको दायित्व कसले लिने, भोलि राज्यलाई ठुलो आर्थिक दायित्व पर्ने हुनाले यसको एउटा समन्वय पनि हुन जरुरी छ भन्ने मलाई लाग्छ। र ट्रेड युनियनको सन्दर्भमा पनि आधिकारिक ट्रेड युनियनको सन्दर्भमा हामीले जान सकिन्छ र बढी राजनीतिकरण हुने र सेवा प्रवाह भन्दा पनि अब कसको सरकार आयो र कसले चाहिँ नि अब त्यो अवसर पाउने भन्ने कुरामा केन्द्रित हुने जुन एउटा यो प्रवृत्ति छ, यसले पनि सुशासन दिन सकिराखेको छैन। त्यसैले मेरो अन्तमा भन्नुपर्दा र यो नीतिगत तहमा पनि खास गरी प्रशासनिक क्षेत्रबाट मात्रै प्रतिनिधित्व हुने कर्मचारी तहमा, तर प्राविधिक फाँटमा र हिजोका दिनमा विभिन्न संसददेखि लिएर विकास समिति तहका कर्मचारीहरूको पनि भावना प्रतिनिधित्व हुन नसक्ने, यसले गर्दा जुनसुकै तहमा काम गरे तापनि सबै कर्मचारीहरूको अभिभावकत्व चाहिँ हाम्रो खास गरी मुख्य सचिवज्यू लगायत विशिष्ट श्रेणी जो प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूले पनि अनुभूत गर्न सक्नु पर्यो कि हो हाम्रो प्रतिनिधित्व चाहे त्यो जुनसुकै क्षेत्रबाट गए पनि समग्र कर्मचारी क्षेत्रका समस्याहरूको त्यहाँ चाहिँ नि मुखरित भएको छ भन्ने अनुभूति हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले यो 37वटै बुँदामा चाहिँ यो प्राविधिक कुरा भएको हुनाले समयको अभावले पनि म नगइकन म अन्तमा फेरि पनि के भन्न चाहन्छु भने यो निवृत्त भइसक्नुभएका समेत कर्मचारीहरूको पनि अनुभव लिएर हामीले चाहिँ एउटा साझा सहमति अगाडि बढाएर यसलाई चाँडोभन्दा चाँडो यो चाहिँ प्रक्रियाबाट अगाडि बढौँ भन्ने मेरो आग्रह गर्दै र समयको लागि धन्यवाद दिँदै आफ्नो।
संशोधनकर्ताको रूपमा मैले आफ्नो विषयवस्तुहरू राख्दै गर्दाखेरि म सर्वप्रथम थोरै विषयवस्तुहरू म राख्न चाहन्छु। निजामती सेवा गठन सञ्चालन र सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयकमाथि मैले पनि 15वटा चाहिँ संशोधन हालेको छु। यहाँ अच्युत मैनाली मान्यज्यूले भने जस्तै यो विधेयक चाहिँ बन्न नसक्दा, समयमै आउन नसक्दाखेरि यसले धेरै नै समस्याहरू चाहिँ निम्ति आएको छ। संविधान जारी भएको 8-9 वर्ष भइसक्दाखेरि पनि चाहिँ यो विधेयक चाहिँ आउन नसक्दाखेरि, कानुनहरू बन्न नसक्दाखेरि सिंहदरबार चाहिँ गाउँ गाउँमा पुग्यो तर कर्मचारी विहीन अवस्थामा पुग्यो भन्ने जस्तो स्थितिहरू पनि पैदा भएको छ। त्यसले दिने सन्देश राम्रो गइरहेको अवस्थाहरू छैन। सङ्घीयतालाई सबलीकरण गर्न र मजबुत बनाउनको निम्ति र सङ्घीयताप्रति मान्छेको धारणालाई पोजिटिभ बनाउनको निम्ति पनि यो ऐनले अलिकता चाहिँ अप्ठ्यारो पारेको जस्तो महसुस हुन्छ। किनभने हामीलाई पनि बेला बेलामा कर्मचारी साथीहरूले हामीलाई त सङ्घले यहाँ सरुवा गरिदिएको, स्थानीय तहले चाहिँ के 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 भनेर हाम्रो बढुवामा समस्याहरू भइराखेको छ भन्ने खालको गुनासोहरू एकदमै धेरै गर्ने गरेको, यो समस्याहरू कर्मचारी साथीहरूलाई पनि धेरै नै परिराखेको र अर्कोतिर चाहिँ फेरि चाहिँ भनौँ न जनप्रतिनिधिहरूलाई पनि स्थानीय तहमा त्यो खालको समस्याहरूले पनि झेलेको भन्ने लाग्छ मलाई। र कतिपय सन्दर्भमा चाहिँ आफू अनुकूलको कर्मचारीहरू लिएर जाने र चाहिँ यहाँबाट सङ्घले पठाएको कर्मचारीहरू चाहिँ जाँदाखेरि हाजिर नगराउने त्यस्तो त्यस्तो खालको समस्याहरू पनि छ भन्ने खालको गुनासोहरू पनि छ। यसलाई समयमै हामीले यो विधेयकलाई चाहिँ चाँडोभन्दा चाँडो कानुनको रूपमा चाहिँ ल्याउनुपर्छ भन्ने लाग्छ। यो अत्यन्तै महत्त्वपूर्ण विषयमा आएको विधेयक छ। धेरै संविधानमा उल्लेख भएको विषयहरू धेरै छन् तर कानुन नबन्दाखेरि यसले पारेको अप्ठ्याराहरू धेरै नै छन्। त्यसले गर्दाखेरि समाधानको निम्ति हामीले समयमै कानुन निर्माण गरेर जानुपर्छ भन्ने लाग्छ। मैले धेरै व्याख्या नगरिकन मैले हालेको 15वटा बुँदाको चाहिँ सरस्वतीमा तपाईँहरूलाई चाहिँ राख्न चाहन्छु। अरू विषय हामी फेरि छलफलमै जाउँला। क्रम सङ्ख्या 1 दफा 11 को उपदफा 4 मा हटाएर काम मिलाउने, क्रम मिलाउने र 11 को पनि उपदफा 5 मा पनि हटाएर क्रम मिलाउने भनेको छ। मैले भनेन, यहाँ हाम्रो पनि त्यो राख्नुपर्ने थियो। मैले यहाँ हाम्रो पनि तयारी सबैको त्यस्तै त्यस्तै सुरुमा पनि भयो, हामीले पनि त्यति तयारी गर्न भ्याएको छैन। सरस्वती हामीले किन र कसरी राख्यौँ भन्ने मात्रै म तपाईँहरूलाई सुनाउन चाहन्छु। र क्रम सङ्ख्या 3 को 11 को 13 मा प्रवेशमा पछि सिमाना जोडिएको पिछडिएको क्षेत्रको जिल्लामा भन्ने वाक्यांश थप गर्ने। र अर्को 4 क्रम सङ्ख्या 4 मा चाहिँ 4 को 11 को उपदफा 14 मा गर्ने छ पछि जनसङ्ख्याको अनुपातमा कर्मचारीको अनुपात 80% भन्दा बढी भएपछि यो सो अनुपातका लागि आरक्षण खारेज गरी उक्त प्रतिशत खुल्ला प्रतिस्पर्धाद्वारा पूर्ति गरिनेछ थप गर्ने। र यसै गरी क्रम सङ्ख्या 5 को दफा 19 को उपदफा 6 मा भएको पछि अन्य सबै हटाई कर्मचारीलाई विभागीय कारबाही गरिनेछ थप गर्ने, त्यो विषय राख्ने। र 6 को 21 दफाको 21 को उपदफा 3 मा यसलाई हटाएर विभागीय कारबाहीको महल राख्नुपर्छ। र 7 को क्रम सङ्ख्या 7 26 दफाको 17 उपदफामा यसलाई हटाएर विभागीय कारबाहीको महल राख्नुपर्छ। र यसै गरी 27 दफाको उपदफा 8 मा बदर गर्न सक्नेको ठाउँमा बदर गर्नुपर्ने राख्ने। र 51 दफाको 6 उपदफामा स्वास्थ्य बीमा योजना हटाई उपचार कोष राख्ने। 25 दफामा लागू गर्नेछ पछि स्वास्थ्य उपचार कोषमा आबद्ध कर्मचारीलाई उक्त बमोजिमको सुविधा उपलब्ध हुने छैन भन्ने वाक्यांश थप गर्ने। र 52 मा छुट्टै उपचार कोष व्यवस्था गर्नुपर्ने। र दफा 53 को उपदफा 1 मा सक्नेछ पछि नेपाल सरकारले सहुलियत योजना लागू गर्नेछ भन्ने वाक्यांश थप गर्ने। र 58 दफाको 1 उपदफामा यस उपदफामा रहेको व्यवस्था हटाई देहाय बमोजिम राख्ने एक निजामती कर्मचारीले 63 वर्ष उमेर पुरा भएपछि अनिवार्य अवकाश पाउनेछ। तर यो ऐन प्रारम्भ भएको आर्थिक वर्षभरि निजामती कर्मचारीको अनिवार्य आवश्यक अवकाश हुने उमेरको अवधि अधिकतम हद एक आर्थिक वर्ष 59 वर्ष, अर्को वर्ष 60 वर्ष, 5 वर्षपछि 62 वर्ष, 10 वर्षपछि 63 वर्ष कायम रहनेछ। 60।
7 शर्तको ठाउँमा के अरे 7 वर्षको ठाउँमा 5 वर्ष राख्ने, 63को उपदफा 1मा हटाएमा पछि अनिवार्य अवकाश बाहेक 60 वर्ष पुगेपछि मात्र निवृत्त के पाउने वाक्यांश थप्ने। अब मेरो चाहिँ यति छ होइन। अब हामीले चाहिँ विस्तृत रूपमा अलि समय पनि त्यसै त्यस्तै भयो, हतारमै अब तयारी गरेर आयौँ र मैले चाहिँ अर्को पनि संशोधन हालेको थिएँ। अब यो चाहिँ कस्तो भने अब यहाँ चाहिँ भनौँ न अब विभिन्न राजनीतिक दलसँग आबद्ध चाहिँ कर्मचारीहरूको चाहिँ सङ्घ सङ्गठनहरू पनि त्यस्तै होइन, र खारेज गर्ने भन्दा नि अब उहाँले भने जस्तो संस्थागत एउटा चाहिँ बनाउँदाखेरि नै त्यसलाई राम्रो होला के अरे भन्दा त आधिकारिक ट्रेड युनियन नै बनाउँदाखेरि उपयुक्त हुन्छ। किनभने यो चाहिँ दलीय हिसाबले चाहिँ सबै ट्रेड युनियनहरू हुँदाखेरि समस्याहरू धेरै नै देखिएको छ। कहिले कसको सरकार होइन पार्टी सरकारमा जाने, कहिले कसको पार्टी सरकारमा जाने। अब आफ्नो पार्टीको चाहिँ मान्छे भयो भने ती कर्मचारीले सहयोग गर्ने, आफ्नो आफ्नो पार्टीको भएन भने चाहिँ हाम्रो समस्याहरू एकदमै अहिले म थोरै समस्या यो सन्दर्भमा राख्छु। किनभने बजेट चाहिँ हामीले माग गऱ्यौँ, बजेट चाहिँ परिराखेको छ, तर त्यहाँ के भइदियो भन्दाखेरि टाइप गर्ने बेलामा चाहिँ हाम्रो चाहिँ कतिपय ठाउँमा ठेगाना छुट्याइदिएछ होइन, कतिपय ठाउँमा चाहिँ योजनाको नामै अर्कै चाहिँ इन्ट्री गरिदिएछ, त्यहाँ भने टाइप गरिदिएछ। अब हामीले पेस गरेको योजना अर्को छ, त्यहाँ अर्को भएर आएको छ। यसलाई सच्याइनु पर्यो भन्दाखेरि पनि चिनजानको आधारमा चिनजान नभइसके पछाडि अब आफ्नो दलको नभइसके पछाडि अलिक पूर्वाग्रही ढङ्गले चाहिँ व्यवहार गरेको हो कि समयमा काम नगरिदिएको हो कि भन्ने खालको पनि अनुभूति गहिरो ढङ्गले भएको छ। यसलाई चाहिँ हटाएर चाहिँ होइन आधिकारिक ट्रेड युनियन निर्माण गर्दाखेरि चाहिँ नै राम्रो होला भन्ने मलाई लाग्छ। र अर्को कुरो चाहिँ मैले के भनेको थिएँ भने त्यस यहाँ चाहिँ हेर्दा देखिनँ मैले, यो चाहिँ हामी अलि युद्धबाट आएको भएर पनि हिजो एउटा 10 वर्ष जनयुद्धकै जगमा यो परिवर्तन सम्भव भएको हो। त्यस कारणले गर्दाखेरि मैले चाहिँ के भन्छु भने त्यतिखेरको घाइते अपाङ्ग शहीद परिवार होइन थुप्रै खालका चाहिँ समस्या झेलेर बसेका परिवारहरू छन्। ती परिवारहरूलाई पनि एउटा कोटा निर्धारण गरेर चाहिँ थोरै पर्सेन्ट चाहिँ समावेश गर्ने व्यवस्था पनि यो चाहिँ उसमा ऐनमा होस् भन्ने पनि म राख्दै मेरो आफ्नो भनाइ अन्त गर्छु। नमस्कार, अभिवादन।
अनि कर्मचारी साथीहरू, यस समितिका सचिवज्यू, कर्मचारी साथीहरू र सम्पूर्ण उपस्थित पत्रकार मित्रहरूमा नमस्कार, अभिवादन। वास्तवमा हामीले देश संविधान जारी भइसके पछाडि सङ्घीयतामा गइसकेको पनि 9 वर्ष हुन लाग्यो भनेर हाम्रो पूर्व वक्ता मन्त्रीज्यू र मुख्य सचिवज्यूबाट आइसकेको छ। स्वाभाविक हिसाबले हामीले यो आज हामी जुन सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि संशोधनकर्ता मान्य सदस्यहरूसँगको संशोधन प्रस्तावमाथि छलफल गरिराखेका छौँ। ढिलै भए पनि मैले दर्ता गरेको मिति चाहिँ हेरेँ, साँच्चीकै हामीले 2080 साल 12 चाहिँ नि 21 23 गते चाहिँ दर्ता गरेका रहेछौँ। लगभग यो 7-8 महिनाको 8 महिना कम्प्लिटली पुरा भएर 9 महिना लाग्ने बेलामा हामी छलफलमा गएछौँ। खुसी लाग्यो। मान्य सभापतिज्यू र मान्य मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद। अब यो क्रम चाहिँ निरन्तरता पाओस्। विधेयकका प्रस्तावनादेखि दफा 147सम्म थुप्रै विषयहरू परिवर्तनकारी राख्न खोजिए पनि केही दफाहरूमा अझै मार्जन गरेर नेपालको संविधान सङ्घीयताको मर्म भावना समेट्ने र व्यवस्थित कानुन बनाउनुपर्छ भन्न चाहन्छु। देश सङ्घीयतामा गएको लामो समयसम्म पनि सङ्घीयता बमोजिम निजामती कर्मचारीहरूलाई व्यवस्थित गर्ने निजामती कानुन नबन्दा कर्मचारीहरूले समस्या झेल्नु परेको र सेवाग्राही नागरिकमा त्यसको असर पर्न गएको छ। तसर्थ यो विधेयकलाई आजबाट जुन सुरुवात गर्नुभएको छ संशोधनकर्ता मान्यज्यूहरूसँगको छलफल, यसलाई निरन्तर दिएर आउने हाम्रो अब आउने अधिवेशनमा यसलाई पास गर्नुपर्छ। मान्य सभापतिज्यू र मान्य मन्त्रीज्यूको र यस समितिका मान्य सदस्यज्यूहरूको चाहिँ ध्यानाकर्षण गराउन चाहेँ। र मैले राखेको संशोधन प्रस्तावमाथि समितिका मान्य सभापतिज्यू र मान्य सदस्यज्यूहरूले ध्यान दिनु हुनेछ भन्ने अपेक्षा गरेको छु। संशोधन प्रस्ताव सँगै निजामती कर्मचारीलाई व्यवस्थित गर्न आफ्ना केही भनाइहरू राख्न चाहन्छु। सबै पूर्ववक्ता मान्यज्यूहरूले नै भन्नुभयो, यो राजनैतिक दलहरूको चाहिँ ट्रेड युनियन बन्दाखेरि चाहिँ समस्या चाहिँ कतै न कतै पार्टीप्रतिको मोह देखिएको छ भन्ने जुन कुरा आइराखेको छ, त्यसले गर्दाखेरि चाहिँ हामीले आधिकारिक ट्रेड युनियन बनाउँदाखेरि ठिक होला भन्ने हो। र अर्को कुरा, हामीले कर्मचारी भनेको सधैँभरि सायद थुप्रै मान्यज्यूहरूले पनि भन्नुहुन्छ र मैले पनि भन्छु, कर्मचारी भनेको तपाईँ लोकसेवा चाहिँ लडेर आउनुभएको छ र तपाईँ चाहिँ राजनैतिक दल जस्तो 5 वर्षको सरकार पनि होइन। तपाईँ कर्मचारीहरू भनेको त आफ्नो सेवा अवधिसम्म पेन्सन पकाउन्जेलसम्म रहिरहने भएको भएर यो देशको कर्मचारी भनेको स्थायी सरकार हो। स्थायी सरकार चाहिँ व्यवस्थित हुनुपर्छ। यसमा चाहिँ कुनै हिसाबले चाहिँ कमी कमजोरी रहनुहुन्न। मैले मान्य मन्त्रीज्यूको ध्यान आकर्षण गराएँ। त्यो सँगसँगै चाहिँ हाम्रो प्रवृत्तिहरू चाहिँ कस्तो भएको छ भनेदेखि चाहिँ कर्मचारीहरूलाई चाहिँ भनेको ठाउँमा पठाउँदाखेरि चाहिँ सकभर अनुकूल ठाउँमा जान पाए भन्ने खालको चाहिँ मानसिकता छ। अब बढ्ने कानुनमा चाहिँ हामीले कर्मचारीहरूलाई जहाँ आवश्यक छ र जहाँ थुप्रेर बसेका छन् त्यसको चाहिँ ब्यालेन्स मिलाउनै पर्छ। कर्मचारी जहाँ आवश्यकभन्दा बढी थुप्रेर बसेका छन् त्यहाँ घटाउने व्यवस्था चाहिँ तत्काल गर्नुपर्छ। कर्मचारीहरूले दुर्गम जिल्लामा अनिवार्य जाने व्यवस्था गरौँ। सरुवामा भनसुन नचल्ने व्यवस्था गरौँ। सिस्टमले माग गरे बमोजिम सरुवा हुने व्यवस्था गरौँ र यसलाई कडाइका साथ पालना गरौँ। स्पष्ट कारबाहीको व्यवस्था गरौँ। कुनै पनि सरुवा र पदस्थापन सिस्टमले गर्ने व्यवस्था गरौँ। र मैले खास गरेर यो संशोधन प्रस्तावमा मैले 14वटा चाहिँ संशोधन दफाहरूमा चाहिँ संशोधन राखेको छु र मैले जोड गरेरै भन्न चाहन्छु, मैले संशोधन प्रस्ताव चाहिँ पढ्नुभन्दा अगाडि हाम्रो देश सङ्घीयतामा गइसकेको छ। हामीले सङ्घीय प्रादेशिक र स्थानीय तहबीचको समन्वयन गर्नु छ, पदस्थापना र सरुवा प्रक्रियाको पारदर्शिता बनाउनु छ, स्थानीय तहलाई सशक्त र व्यवस्थित बनाउनु छ, पारिश्रमिक र सेवा सुविधा बनाउनु छ, लैङ्गिक र सामाजिक समावेशिता, प्रशिक्षण र क्षमता विकास, जवाबदेही र कारबाही, प्राविधिक र विशेष सेवा प्रबन्धन, पदावधि र सेवा निवृत्ति, डिजिटलकरण र आधुनिकीकरण प्रविधिको प्रयोग सम्बन्धीका व्यवस्था गरौँ। मैले यसको व्याख्या गरिनँ। त्यो सँगसँगै चाहिँ मान्य सभापतिज्यू र मान्य मन्त्रीज्यूलाई चाहिँ मैले दफा 18मा चाहिँ जुन व्यवस्था भएको छ त्यसलाई चाहिँ अलिकति चाहिँ ध्यानाकर्षण गराउन चाहेँ र मैले जुन ढङ्गले अहिले नेपालीहरूको चाहिँ औसत आयु पनि बढेको छ। हिजो चाहिँ हामीले महिलाको चाहिँ उम्मेदवार हुन योग्यता उमेर पुरुष र महिलाको जुन 35 र 40 गरेका थियौँ भनेदेखि आज यो विधेयकमा चाहिँ घटाएर लिएर आएका छौँ, 32 र 37 गरेका छौँ। मैले सम्पूर्ण मान्य सभापतिज्यू लगायत सम्पूर्ण समितिका सदस्यज्यूहरूलाई ध्यानाकर्षण गरायौँ। हामीले औसत आयु सँगसँगै हिजोकै व्यवस्था चाहिँ ठिक हो। हामीले महिला र पुरुषको उम्मेदवार हुन योग्यता उमेर चाहिँ 40 र 35कै तोकेर जाउँ र जुन चाहिँ अशक्तहरूको भनेर राखिएको छ, अशक्त अल्पसङ्ख्यकहरूको सकिन्छ भने हामी 40 नै गरेर जाउँ, त्यसमा पनि गर्नै पर्छ किनभने अल्पसङ्ख्यक र अशक्तहरूको लागि भनेर राखिएको छ। त्यसले गर्दा मैले सरसर्ती चाहिँ मैले पढेर चाहिँ यहाँ राख्न चाहन्छु। मैले दफा 2 मा खण्ड झमा रहेका सम्झनुपर्छ भन्ने शब्दहरूपछि मैले सरसर्ती राखेको संशोधन मात्रै मैले वाचन गर्न चाहेँ, यो 3 मैले पढिराखिनँ। खण्ड झमा रहेका सम्झनुपर्छ भन्ने शब्दहरूपछि र सो शब्दले नेपाल स्वास्थ्य सेवा ऐन 2053 बमोजिम गठित नेपाल स्वास्थ्य सेवा र सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 2064 बमोजिम गठित सङ्घीय संसद सेवालाई समेत जनाउँछ भन्ने शब्दहरू थप्नुपर्ने। खण्ड झ पछि दिएको खण्ड यहाँ थपी त्यसपछिको खण्डक्रम मिलाउनु पर्ने। यहाँ सरकारी सेवा भन्नाले नेपालको संविधानको धारा 285 को उपधारा 1 बमोजिम गठन हुने अन्य सङ्घीय सरकारी सेवा सम्झनु पर्छ भनेर राखेको छु। त्यसै गरी दफा 5 उपदफा 1 खण्ड ट पछि दिएको खण्ड ठ र ड थप्नुपर्ने। ठ नेपाल स्वास्थ्य सेवा र डमा सङ्घीय संसद सेवा। उपदफा 2 मा रहेका विविध सेवाको भन्ने शब्दहरूको सट्टा विविध सेवा र सङ्घीय संसदको सेवाको सूचना प्रविधि समूहका भन्ने शब्दहरू राख्नुपर्ने।
मैले चाहिँ यस बुकबाटै हेरेर पढ्ने भनेर चाहिँ गरेको छु। त्यसै गरी दफा 10मा उपदफा 1 को खण्ड जमा रहेका राजपत्र अङ्कित प्रथम श्रेणी अधिकृत 11औं तहमा अन्तरतह प्रतियोगिताद्वारा बढुवाद्वारा पदपूर्ति हुने प्रतिशत क्रमशः 20% र 70% राख्नुपर्ने। उपदफा 5मा निजामती सेवाको भन्ने शब्दहरूको सट्टा निजामती सेवा वा अन्य सरकारी सेवाको भन्ने शब्दहरू राख्नुपर्ने। उपदफा 8 पछि देहायको उपदफा 9 थपी त्यसपछिको उपदफा क्रम मिलाउनु पर्ने। 9 उपदफा 8मा जुनसुकै कुरा लेखिएको भए तापनि सङ्घीय संसद सेवाबाट प्रदेश निजामती सेवामा वा स्थानीय सेवामा समायोजन भएको र आवश्यक न्यूनतम सेवा अवधि तथा शैक्षिक योग्यता पुरा गरेको कर्मचारी सङ्घीय निजामती सेवाको नेपाल प्रशासन सेवा सामान्य प्रशासन समूहको एक श्रेणी माथिको पदमा बढुवाका लागि उम्मेद्वार हुन सक्नेछ भनेर राखेको छु। त्यसै गरी दफा 16मा मेरो 14वटा छ। दफा 16मा उपदफा 1 को सट्टा देहायको उपदफा 1 राख्नुपर्ने। 1 निजामती कर्मचारीलाई पदस्थापना गर्दा निजको शैक्षिक योग्यता, तालिम र अनुभवको आधारमा गरिनेछ। साथै कार्यालय प्रमुख र विभागीय प्रमुखमा पदस्थापना गर्दा निजको कार्य सम्पादन गर्न सक्ने क्षमता र नेतृत्व मूल्याङ्कनको आधारमा पदस्थापना गरिनेछ भनेर राखेको छु। त्यसै गरी दफा 18, दफा 18 अघि पनि मैले जोड दिएर राखेको छु। उपदफा 1 को खण्ड ख, खण्ड उपदफा 1 को खण्ड ग को सट्टा देहायको खण्ड ग राख्नुपर्ने। पुरुष उम्मेद्वारको हकमा 35 वर्ष र महिला उम्मेद्वारको हकमा 40 वर्ष उमेर पुरा नभएको। उपदफा 1 को खण्ड ग को प्रतिबन्ध बुँदा नम्बर 4 मा रहेका निजामती सेवाका भन्ने शब्दहरूको सट्टा निजामती सेवा वा अन्य सरकारी सेवाको भन्ने शब्दहरू राख्नुपर्ने। उपदफा 1 को खण्ड ग को उपदफा 4 को सट्टा देहायको उपदफा 4 राख्नुपर्ने। त्यसै गरी दफा 24, दफा 24 खण्ड ख खण्ड क अन्तर्गत देहाय बमोजिम गर्नुपर्ने। यो ऐन लागू भएपछि नियुक्त हुने नेपाल सरकारको मुख्य सचिव वा सर्वोच्च अदालतको मुख्य रजिस्ट्रार र 15औं तहको 2 वर्ष सचिव वा 14औं तहको 3 वर्ष र 13औं तहको अतिरिक्त सचिवको 3 वर्ष पदावधि कायम गर्नुपर्ने। त्यसै गरी दफा 26, दफा 26मा उपदफा 6 को खण्ड क मा रहेको नेपाल सरकारद्वारा तोकिएको मेडिकल बोर्डले सिफारिस गरेमा भन्ने शब्दहरूको सट्टा सरकारी अस्पतालले सिफारिस गरेमा भन्ने शब्दहरू राख्नुपर्ने। खण्ड ग पछि दिएका खण्डहरू थप्नुपर्ने। घ श्रीमान र श्रीमती मिलेसम्म एकै स्थानमा सरुवा हुने व्यवस्था गर्नुपर्ने। ङ सहायक स्तरको कर्मचारीलाई मिल्नेसम्म घर पाएक पर्ने ठाउँमा सरुवा गर्नुपर्ने। त्यसै गरी दफा 29, दफा 29मा उपदफा 6 को खण्ड ग मा रहेका सेवा र नेपाल शिक्षा सेवाको भन्ने शब्दहरूको सट्टा सेवा नेपाल शिक्षा सेवा र सङ्घीय संसद सेवाका भन्ने शब्दहरू राख्नुपर्ने। त्यसैगरी दफा 43, दफा 43 उपदफा 1 मा खण्ड ङ पछि दिएको खण्ड च थप्नुपर्ने। च छैटौँ स्तर उपदफा 3 अन्तर्गत 1 खण्ड घ को सट्टा दिएको खण्ड घ राख्नुपर्ने। घ 20 वर्ष वा सोभन्दा बढी तर 25 वर्षभन्दा कम सेवा अवधि भएकालाई पाँचौँ स्तर। 2 खण्ड घ पछि दिएको खण्ड ङ थप्नुपर्ने। ङ 25 वर्ष वा सोभन्दा बढी सेवा अवधि भएकालाई छैटौँ स्तर। त्यसैगरी दफा 63, दफा 63मा उपदफा 1 मा दिए बमोजिम गर्नुपर्ने जम्मा सेवा वर्ष इन्टु राखी आखिरी तलबको रकम 40। दिएको उपदफा 9 थप्नुपर्ने। 9 लोकसेवा आयोगको सिफारिसमा स्थानीय तहमा नियुक्त भएका कर्मचारीहरूले अवकाश हुँदा पाउने उपदान लगायतका सेवा सुविधा उपलब्ध गराउन केन्द्रीय स्तरमा एक कोष स्थापना हुनेछ भनेर राख्नुपर्ने। त्यसैगरी दफा 71, दफा 71मा उपदफा 3 को खण्ड ग पछि दिएको खण्ड घ थपी त्यसपछिको खण्डक्रम मिलाउनु पर्ने। घ सचिवालय सचिव सङ्घीय संसद सचिवालय सदस्य थप्नुपर्ने। त्यसै गरी अब मेरो दुई तिनवटा मात्रै छ सभापतिज्यू, मैले राखिहालेँ।
महिनामा एक महिनामा जुन सरुवा गर्ने प्रचलन छ त्यसलाई इमिडिएटली रोकौँ। कानुन बन्न टाइम लाग्ला, एक वर्ष पनि लाग्न सक्छ या 6 महिना पनि लाग्न सक्छ, तर अहिलेको विधि अनुसार तपाईँ 2 वर्षभन्दा पहिला कुनै कर्मचारीलाई नचलाउनुहोस्। यति समस्या छ। म भर्खर जिल्लाबाट हिजै फर्किएको छु, त्यसकारण मलाई एकदम यो इस्यु एकदम ताजा भएकोले म सम्बन्धित मन्त्रालयको मन्त्री यहाँ उपस्थित भएकोले मैले उहाँलाई गम्भीर ध्यान आकर्षण गराएँ। कम्तीमा 2 वर्ष काम गर्न दिनुहोस् कर्मचारीलाई आफ्नो ठाउँमा, त्यसपछि मात्रै चलाउनुहोस्। अर्को कुरा साथीहरूले धेरै भनिसक्नुभयो, मेरो संशोधनको एउटा मैले ध्यान यहाँ देखेँ र यो एकदम धेरैजना मान्यज्यूहरूले यो संशोधन राख्नुभएछ। सभापतिज्यूले यसलाई यो ऐनमा राख्नु नै हुन्छ भन्ने मलाई विश्वास छ, किनभने यो अति गम्भीर विषय हो र यो परिभाषा खण्डकै कुरा हो। परिभाषाको खण्डको यो नम्बरको सट्टा देहायको यो नम्बर राख्नुपर्ने। योमा के राख्नुपर्ने भने निजामती कर्मचारी भन्नाले सङ्घीय निजामती सेवाको पदमा बहाल रहेको व्यक्ति सम्झनुपर्छ र सो शब्दले कर्मचारी समायोजन ऐन 2075 बमोजिम निजामती सेवाबाट प्रदेश निजामती सेवा र स्थानीय सेवामा समायोजन भएका कर्मचारी समेतलाई जनाउँछ, किनभने उहाँहरू धेरै पीडित भएछ। अब 75ले समायोजन गर्दाखेरि स्थानीय तहमा बसेकाहरू स्थानीय तहभित्रै उसको बस्नुपर्ने जुन बेरियर लगाइदियो त्यसलाई अब फुका गरौँ यो ऐनबाट, कम्तीमा प्रदेशसम्म उहाँहरूलाई आउने बाटो खोलिदिउँ। मेरो यो पनि आग्रह छ र यो यसमा धेरै मान्यजीहरूले दिएकोले यो संशोधन यसपालिको ऐनमा आउँछ नै मलाई विश्वास छ। सभापतिज्यू यसमा गम्भीर नै हुनुहुन्छ र गम्भीर हुनुपर्छ भन्ने मेरो आग्रह छ उहाँसँग। अर्को कुरा, महिलाको हकमा जुन 40 वर्ष र पुरुषको हकमा जुन 35 वर्ष छ त्यसभन्दा अब तलमाथि नहोस्, हिजोको जुन छ त्यही रहोस्, 35 40 रहोस् भन्ने धेरै मान्यज्यूहरूले संशोधन दिनुभएछ र मेरो पनि संशोधन छ। 35 र 40लाई नचलाउँ हामी। जुन महिलालाई 40 वर्षको उमेर दिएको थियो, पुरुषलाई 35 वर्ष, त्यो क्लियर त्यही रहोस्, त्योभन्दा यताउति नहोस्। जहाँसम्म ट्रेड युनियनको कुरा छ भने यो दलगत ट्रेड युनियनले धेरै समस्या भएछ सभापतिज्यू, यति धेरै समस्या भएछ भने मेरो गृह जिल्लामा म अब नाउँ नखोलौँ, यहाँ अब पार्टीगत खोलौँ पनि कसरी खोलौँ, नाउँ व्यक्तिको खोलौँ पनि समस्या छ। एउटा सानो पदको कर्मचारीले पनि ट्रेड युनियनको त्यो मेम्बरको नाताले ठुला ठुला व्यक्तिहरू जो यस्तामा के अरे आबद्ध छैन, खास गरेर म भन्छु भने भिसी जस्तो पदलाई पनि थर्काइदिने काम गर्छ एउटा सानो पदको यो ट्रेड युनियनका कर्मचारीहरूले। त्यसकारण यो ट्रेड युनियनको विषयमा अति नै गम्भीर हुनुपर्छ सभापतिज्यू। यसलाई आधिकारिक ट्रेड युनियनको रूपमा लानुपर्छ, यो दलगतलाई हटाइदिनुपर्छ। यसमा रिस्क लियौँ, यसमा रिस्क नलिकन नहुनेवाला अवस्था छ। अब म संशोधनको अरू कुराहरू भेट्न सकिनँ, दिन त धेरै दिएका थिएँ, तर मेरो विशेष आग्रह परिभाषा खण्डलाई जुन भनेको छु त्यसमा धेरैजनाको छ, त्यसलाई गम्भीरतापूर्वक ल्याउँ। माननीय मन्त्रीज्यू, 2 वर्षभन्दा पहिला कर्मचारी नचलाउनुहोस्, धेरै समस्या भएछ। त्यसमा पनि के हुन्छ भने मन्त्री बदनाम हुन्छ, यहाँलाई दुख नहोस्, मन्त्रीको बदनामी हुन्छ। यो लिएर त्यो लिएर काम गर्दैछ भने त्यहाँबाट जिल्लाहरूबाट दौडी दौडी यहाँ आउँछ, के के गरेको छ, बिचरा मन्त्रीहरू इनोसेन्ट हुन्छ, तलबाट कर्मचारीहरू यताउति गरिदिन्छ। त्यसमा हजुर अलि सिरियस भइदिनु होला, मेरो विनम्र आग्रह। र महिलाको हकमा त्यो गरौँ। र जहाँसम्म रिटायरमेन्टको कुरा छ त्यसको एज पनि अहिले जुन मेरै कति साथीहरू 58 वर्षमा अहिले रिटायर भएर मलाई फोन गरी गरी भन्दैछ रिटायरमेन्टको एज पनि अलिकति बढाउँ कि भन्ने, किनभने सक्षमता रहन्छ कर्मचारीमा, अनि उहाँहरूको अवकाश दिएपछि अब त काम नगर्न सक्ने बनाइदिने अवस्था नगरौँ, किनभने उहाँहरूको जुन के भन्छ नि इनर्जी छ, एउटा क्वालिटी छ, इनर्जी छ, अनुभव छ, त्यसबाट हामी छिटै वञ्चित जुन गर्ने परम्परा राखेको छ 58 वर्ष, त्यसलाई हुनसक्छ भने अलिक बढाउँ कि भन्ने मेरो त्यता पनि सभापतिजी हाँस्नुभयो, त्यतातिर पनि मेरो आग्रह छ। र अरू कुराहरू सबै छ। आज पहिलोचोटि पहिलो दिन बोलाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अरू कुराहरू पछि पछि राखौँला र त्यो परिभाषा खण्डलाई एकदम महत्त्वका साथ लिइदिनलाई म आग्रह गर्दै मेरो सानो कुरा यहीँ सकाउँछु। धन्यवाद, नमस्कार।
जुन राज्यको पुनर्संरचना भइसकेपछि पनि लामो समयसम्म यो निजामती विधेयक ऐन ल्याउन सकिएको थिएन, जसको प्रक्रियामा हामी गइरहेका छौँ र आज माननीय सभापतिज्यूले करिब एक वर्ष बितिसक्न लागेको बेलामा यो संशोधनकर्तालाई फेरि बिउजाएर यहाँ बोलाउनु भएको छ। जे होस्, संशोधनकर्ताहरूको छलफल र अन्य छलफल र समितिमा दफावार छलफलको प्रक्रिया सुरुवात गर्नुभएको छ। यस प्रक्रियाप्रति म माननीय सभापति लगायत सम्पूर्ण समितिका मान्यज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हामीले यो जुन संसदमा पेश भइसकेको सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 को दफावार छलफल संशोधन गर्नुपर्ने केही विषयमा गम्भीर भएर मैले सभापतिज्यूलाई अलि ध्यान आकर्षण गरेँ र अलिक गम्भीर भएर एउटा यो श्राद्धमा बिरालो बान्ने मात्रै नभएर, प्रक्रिया पुर्याउने मात्रै नभएर यो एउटा थायी सरकारको रूपमा रहेको कर्मचारी तन्त्रलाई व्यवस्थित गर्ने कुरा, उहाँहरूका सेवा सुविधाका कुरा सुनिश्चित गर्ने कुरा र जनतालाई मुस्कानसहितको सेवा दिने कुरा, मुस्कानसहितको सेवा दिनका निम्ति कर्मचारी साथीहरू मनैदेखि हृदय खुलाएर कार्यालयमा गएर 10 to 5 बस्न सक्नुहुन्न भने उहाँहरूले देशको सेवा कसरी गर्न सक्नुहुन्छ र? त्यसकारण उहाँहरूको भावनालाई पनि बुझेर हामी अगाडि बढ्न पर्ने जरुरी छ। हामी जिम्मेवार अहिलेको प्रतिनिधिहरूले यति लामो समयसम्म सङ्घीय गणतान्त्रिक व्यवस्था आइसक्दा पनि यो निजामती सेवा ऐन 2049 मा रहेर यति लामो समयमा अन्यलतै अन्यलतामा कर्मचारी साथीहरूले काम गर्नुपर्दा र उहाँहरूका सरुवा बढुवा विभिन्न कुराहरूमा बाधा व्यवधान आएका कुराले गर्दाखेरि वास्तवमै देश सञ्चालन प्रक्रिया, विकास सञ्चालन प्रक्रिया हरेक कुरामा असर गरिरहेको छ भन्ने म महसुस गर्छु र सम्पूर्ण मान्यज्यूहरू यसमा गम्भीर हुनुहुन्छ भन्ने कुरा मलाई विश्वास छ। र हामीले पोहोर साल अब चैत 2080 चैत 21 गते प्रतिनिधि सभामा सैद्धान्तिक छलफलका क्रममा पनि मैले यी विचारहरू राखेको थिएँ। सैद्धान्तिक छलफलका क्रममा नै मैले भनेको थिएँ कि राज्यको पुनर्संरचना पश्चात पनि यति लामो समयसम्म निजामती ऐन 2049 ले काम चलाउन पर्दा कर्मचारी साथीहरूलाई, निजामती सेवामा काम गर्ने साथीहरूलाई कति अप्ठ्यारो महसुस भएको होला भन्ने कुरा हामीले अब कम्तीमा आजसम्म जे जे हुनु भइगयो, ढिला भइसक्यो, तर अब अति गम्भीर भएर अगाडि जानका निम्ति मैले संसदमै अनुरोध गरेको थिएँ र आज पनि मैले त्यसलाई दोहोऱ्याउन चाहन्छु। माननीय सभापतिज्यू, राज्य संरचना लगत्तै सङ्घ, प्रदेश र स्थानीय तहले क्रमैसँग नयाँ कानुन बनाएर दिनुपर्ने थियो। हामी अलिकता उल्टो बाटो हिँडिरहेका छौँ र विभिन्न प्रदेश तहको कानुन र स्थानीय तह का कानुनहरू बाजिएको अवस्था छ। साथीहरूलाई काम गर्न अत्यन्तै अप्ठ्यारो छ। त्यसको निजामती सेवामा काम गर्न अप्ठ्यारो भए सँगसँगै नेपाली जनताले शास्ति पाएका छन्। पटक पटक धाउन परिरहेको छ। कानुनी अस्पष्टताका कारणले गर्दाखेरि कर्मचारी साथीहरू आरोपित हुनुभएको छ। हामीलाई झुलाउने गर्छन्, कर्मचारी तन्त्रले हामीलाई सजिलो गरी सेवा दिन सक्दैनन् भन्ने उहाँहरूलाई आरोप पनि आएको छ। त्यसकारण जनसेवालाई ध्यानमा राखेर हामीले काम गर्नुपर्ने हुन्छ। हामी जनप्रतिनिधिको हैसियतले संसदमा आएका छौँ र यो विधेयक सदनमा प्रस्तुत भएको छ र छलफलको क्रममा छ। अब आजबाट संशोधनकर्ताहरूको यो छलफल र समितिमा दफावार छलफल र मैले यसैमा धेरैवटा बुँदामा दफामा संशोधन पेश गरेको छैन र मैले सरसर्ती सबै संशोधनकर्ताहरूको बिहानभरि लागेर मैले अध्ययन गरेँ र मेरा बुँदाहरू धेरै मान्यज्यूहरूका भावनासँग गाँसिएका रहेछन् भन्ने कुराले पनि मलाई खुसी लाग्यो। त्यसकारण मैले चारवटा दफामा मात्रै संशोधन पेश गरेको छु। त्यो कुरा मैले राख्न चाहन्छु र यसै त्यो बुँदामा जानुभन्दा पहिला समयमै यो हाम्रो देशको अवस्था, राज्यको आय स्रोत, जनभावना अनुसार निजामती कर्मचारीहरूबाट निष्पक्ष, पारदर्शी, समयमै मुस्कान सहितको जनसेवा प्रदान गर्न सक्ने वातावरण सिर्जना गर्न ऐनका सिद्धान्त उद्देश्य स्पष्ट पार्दै कर्मचारी सरुवा बढुवामा देखिँदै आएको भद्दा र अशोभनीय गतिविधि हटाउन यो ऐनले पक्कै पनि सक्ने छ भन्ने मलाई विश्वास लागेको छ। रन्जु मान्यले पनि भन्नुभयो समय नपुग्दै सरुवा बढुवा अनि मन्त्रीलाई आउने आरोपहरू अनि विभिन्न सङ्घ सङ्गठनका अगुवाहरूलाई आउने आरोपहरू गरेर पनि आउँछ आरोप, नगरेर पनि आरोप आउन सक्छ। त्यसकारण यसलाई सिस्टमबाट चल्ने कार्य सम्पादन मूल्याङ्कन फारम समावेश भएका फाइलहरूको आधारमा सरुवा बढुवा र प्रमोसन आदिका कुरा अगाडि बढाउन सकियो भने हामी कसैलाई पनि आरोप आउन सक्दैन र देश पनि एउटा अनुशासित सुशासन सहितको राज्य सञ्चालन गर्न सक्छौँ भन्ने कुरा मलाई त्यो विश्वास छ र यहाँहरूलाई पनि विश्वास छ। मैले अझै प्रश्न पार्न चाहन्छु, इमान्दार कर्मचारीमा आत्मसम्मानको साथ सेवा प्रदान गर्ने वातावरण सिर्जना गर्न आधिकारिक ट्रेड युनियन, पेसागत सङ्घ सङ्गठन र सेवानिवृत्त अनुभवी व्यक्तित्वहरूको समितिले राय लिएर प्रशस्त छलफल गरेर छिटोभन्दा छिटो सदनमा ल्याउनुहुनेछ। यो अपेक्षासहित मैले यो आगामी सदनमा यो विधेयक पारित गर्न पाऊँ, ताली बजाउन पाऊँ भन्ने अपेक्षासहित मैले राखेका केही बुँदा मात्र चारवटा बुँदामा छन्। त्यसकारण धेरै मान्यज्यूहरूका मैले राखेका बुँदामा धेरै मान्यज्यूहरूको संशोधन पनि परेको हुनाले पक्कै पनि मैले राखेका बुँदाहरू संशोधित भएर आउँछन् भन्ने कुरामा पनि म विश्वस्त छु। त्यसकारण दफा नम्बर यो सबै मान्यज्यूहरूका भनाइहरूलाई समर्थन गर्दै दफा 18 मा दफा 18 गमा 32 वर्षको सट्टा मैले छोटकरीमा पेश गर्छु। दफा 34 को उपदफा 17 मा संशोधन पेश गरेको छु। यो अलिकता अस्पष्ट शब्द राखिएको छ, यसलाई वर्ष तोकेरै राख्नुपर्छ र 5 वर्षको मूल्याङ्कन कार्य सम्पादन मूल्याङ्कन फारम हेर्ने पद्धति पनि रहेको छ, त्यसकारण यसलाई यो उल्लेख गरिनुपर्छ। र त्यसै गरी दफा 57 उपदफा 4 मा ग पछि घ थपी यो यसमा के छ भने मैले सबै पढ्न चाहिनँ। तलब सुविधा र सिफारिस आयोग गठन सम्बन्धमा भन्ने छ यसको शीर्षकमा दफा 57मा। र मैले यसमा त्यो आयोगमा लेखिएका व्यवस्थामा एकजना आधिकारिक ट्रेड युनियनको प्रतिनिधि सदस्य थपिनुपर्ने भनेर लेखिनुपर्ने भनेर मैले थप गरेको छु। यसमा अत्यन्तै गम्भीर भइदिनको निम्ति म माननीय सभापतिज्यूलाई विनम्र अनुरोध गर्दछु। र मैले अर्को दफा 100 को 1मा बिदा लिएको कर्मचारीले यति दिनभित्र निवेदन दिइसक्नुपर्ने भन्ने छ। यहाँ 7 दिनभित्र भन्ने शब्दहरूको सट्टा 15 दिनभित्र उहाँहरू आएर कुनै कारणले बिरामी पर्न सक्नुहुन्छ, कुनै कारणले घरमा अप्रिय घटनाहरू पनि हुन सक्छन्। त्यो कुरालाई हेरेर एउटा क्रियाविधा पनि 15 दिन दिने चलन छ, त्यसकारण जे पनि पर्न सक्छ। हामीले यसरी यी चारवटा बुँदामा मैले संशोधन राखेको थिएँ र म कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सदस्य भएको हैसियतले अस्ति हामीले एउटा यो सहकारी सम्बन्धी यो कानुन कार्यान्वयन प्रभावकारिता मूल्याङ्कन गर्ने प्रोसेस अगाडि सारेका छौँ र त्यहाँ सहकारी कानुन सम्बन्धी ऐन सम्बन्धी हामीले मूल्याङ्कन गर्न सुरु गरेका छौँ र एउटा प्रतिवेदन आएको छ। त्यो प्रतिवेदन अनुसार जुन यो दफा 5मा सङ्घीय निजामती सेवाको गठन सम्बन्धमा भन्ने एउटा व्यवस्था छ, त्यसमा 11वटा सेवाहरू रहेछन्। त्यो 11वटा सेवामध्ये अस्तिको हाम्रो छलफलमा र निजामती सेवा पनि आउँदैछ, त्यहाँ छलफल गरिनुपर्छ भनेर विज्ञहरूले राखेको सुझावलाई मैले यहाँ थप्न चाहेँ, मैले त्यसमा थपेको छैन। र त्यसमा खण्ड उप खण्ड त्यो ठ थपेर मूल्याङ्कन गर्न पर्ने अनि अडिट गर्न पर्ने हरेक कुरा गर्नका निम्ति सहकारी सेवा पनि निजामती सेवामा थपिनुपर्छ भन्ने कुरा आएको हुनाले सभापतिज्यूले यो बुँदालाई विशेष डायरीमा कोड गरेर ध्यान दिनुहुन म अनुरोध गर्दै हामीलाई यो संशोधनकर्ता थोरै संशोधन राखे तापनि संशोधनकर्ताको रूपमा मलाई पनि बोलाएर यो छोटो भनाइ राख्ने अनुमति प्रदान गर्नुभएकोमा समिति लगायत सभापतिज्यूलाई विशेष धन्यवाद र आभार व्यक्त गर्दै आगामी दिनमा पनि यो विधेयकलाई अझ समृद्ध बनाउनका निम्ति आफूले भोगेका समस्या र जुन हाम्रो सेवानिवृत्त भइसकेका अत्यन्तै विज्ञ कर्मचारीहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि सेवा सहयोग र सल्लाह लिएर अगाडि बढ्नका निम्ति थप केही छलफल गर्न परेको खण्डमा म पनि तयार हुनेछु भन्ने प्रतिबद्धता जाहेर गर्दै मेरो यो छोटो भनाइ यहीँ बिसाउने अनुमति चाहन्छु।
10 महिना अगाडि यहाँ राज्य व्यवस्थामा नेपाली स्काउटले निवेदन दिएको छ। खड्का हाम्रो मन्त्रीको बारेमा, ऊर्जा मन्त्री चाहिँ प्रमुख भएको कम्पनीले, तर यहाँ हामीलाई थाहा छैन। यति यसरी चाहिँ कन्जुसाइ किन गरियो? यसरी चाहिँ हामीलाई समितिको मान्छेलाई बाहिरबाट मिडियाबाट सुन्नुपर्ने अवस्था किन आयो? 10 महिना भएछ। यो चाहिँ उच्च अदालत पाटनले पनि 2 वर्ष अगाडि चाहिँ निर्णय र आदेश दिइसकेको कुरा हामीलाई किन लुकाइयो? सभापतिज्यूलाई भन्ने हो अथवा कसलाई भन्ने हो मलाई थाहा छैन। मैले यतातिर फर्केर सामान्य प्रशासन मन्त्रीलाई भन्न चाहदिनँ कि किन यस्तो गरियो। यो एकदम अबदेखि यस्तो दोहोरियो भने राम्रो हुँदैन यो समितिमा। किनभने हामी समितिको मान्छेले हामीलाई बाहिर सोध्यो भने के भन्ने त? यो मिडिया मार्फत चाहिँ हामीले थाहा पाउनु पर्ने। कान्तिपुरमा चाहिँ यत्रो ठुलो अक्षरमा छ कि हाम्रो ऊर्जा मन्त्रीज्यूको के अरे फोटोसहितको आछ। के दल हेर्नुपर्ने हो कि पार्टी हेर्नुपर्ने कि व्यक्ति हेर्नुपर्ने कि के हो? यो मेरो एकदम असहमत छ। यस्तो खालको यो घटना हुनु हुँदैन भनेर राखेँ मैले। यसको चाहिँ चाहन्छु सभापतिज्यूबाट किन यस्तो भएको। तर मिडियामा आएअनुसार चाहिँ पूर्व गृहमन्त्रीज्यूले चाहिँ हामी नै समन्वय गरेर यसो गर्छौँ, त्यो भएको हुनाले यहाँ के अरे छलफल चलाइएन भन्ने आयो। तर हामीलाई त त्यो निवेदन यहाँ हामीलाई दिनु पऱ्यो नि त, हामीलाई बाँडिनुपर्छ के रहेछ भन्ने कुरा हामीले छलफल गर्नु पऱ्यो नि त। त्यो किन भएन त? पूर्व गृहमन्त्री अहिले सहकारीको छानबिनमा चाहिँ प्रत्येक जिल्ला कुदिराख्नु भएको छ, उहाँलाई टाउकोमा, उहाँको टाउकोमा हालेर यहाँ हामीलाई छायामा पार्न हुँदैन। मेरो एउटा कुरा यो, मैले छोटोमा बोल्छु। अर्को विषय कस्तो, 5 करोडभन्दा बढी चाहिँ 75 सालमा भएको, त्यति बेला भएको चाहिँ पैसा चाहिँ अहिलेसम्म पनि हामीलाई के गर्ने त? हामी छलफल त गर्छौँ नि त, यो हाम्रो अधिकार हो नि त। समितिमा बसेर हामी यहाँ आएर हाजिर गरेर जाने होइन नि त। हामीले त समितिमा आएका समस्याहरू के हो त हामीले छलफल गर्नु पाउनुपर्छ। निर्णय भन्ने कुरा अथवा के गर्ने भन्ने कुरा त छलफलपछि हुने कुरा हो। यो यसमा चाहिँ पुगेको छैन, यो पुऱ्याउनुपर्छ, यो हुनु हुँदैन, अब नदोहोरियोस् यो विषय मैले भन्न चाहन्छु। अर्को विषय अब कस्तो हो भने पटक पटक चाहिँ यहाँ निवेदन दिने तर हामीलाई थाहा नहुने यो विषय छ। अर्को कस्तो हो भने अस्तिको मलाई लाग्छ अस्तिको बैठकमा कार्तिकको 30 गते अख्तियार दुरुपयोग आयोगको बारेमा चाहिँ उपसमिति गठन भएको थियो। तर अब अहिले हामीलाई उपसमितिले यो यो काम भएको छ, यतिवटा बैठक बसेको छ, यो अवस्था छ भनेर हामीलाई भन्नुपर्ने हो कि थप के अरे समय अवधिको चाहिँ हामीले थमौती हामीलाई सरजमिन बसिदिनु पर्ने हो। यो हुँदैन यसरी, नत्र भने हामी खुल्ला छौँ, हामीले बैठक बस्नुपर्छ, हामीले छलफलबाट पनि बहस गर्ने त्यो के अरे विधेयक सम्बन्धीमा। अनि फेरि यहाँ चाहिँ उपसमिति बनेर साँगुरोमा ल्याउनुहुन्छ तपाईँहरू। साँगुरोमा ल्याएपछि पनि खोइ त अहिलेसम्म के भयो त, बैठक बसेको छ कि छैन, कहाँ पुग्यो, त्यसमा चाहिँ हामीले छलफल गर्नु पाउनु पऱ्यो नि त। अनि तपाईँहरूले अहिले त्यस्तो गर्नको सट्टा फेरि समय चाहिँ अहिले अगाडि नै मैले हात उठाउनु खोजिरहेको थिएँ, तर अराजक किन बनाऊ भनेर मैले चाहिँ अहिले सबै संशोधनकर्ता साथीहरूले भनिसक्नु भएपछि मैले गरेँ हो। यो चाहिँ यसरी हुँदैन, काम अगाडि बढ्नुपर्छ। चार चारवटा विधेयक हामीसँग छ यो समितिमा, खै यसरी चाहिँ छलफल नगराउने, समितिका सदस्यहरूले पेसिभ बनाएर पेन्डुलम बनाएर राखिराख्ने, यो हुँदैन यसरी। हाम्रो काम के हो त? हामी त छलफल गर्न चाहन्छौँ नि त। अझ हामी त मैले त मत राखेको उपसमिति नबनिकन हामी आफैले नै हाम्रो विचारहरू राख्छौँ विधेयकमाथि भन्ने थियो नि त। तैपनि तपाईँहरूले चाहिँ उपसमिति बनाउने निर्णय गरिसक्नु भएपछि मैले पनि माने हो। तर फेरि उपसमिति बैठक बसेको आज कति दिन, 24 दिन सायद भइसक्यो होला उपसमिति बनाएको, तर अहिलेसम्म चाहिँ यसरी फेरि पनि के अरे समय माग्नु भयो, समय थपको अहिले अब निर्णय भएर आउँछ। त्यो यस्तो खालको उसले चाहिँ हुँदैन। समितिलाई यसरी समितिलाई यस जवाफ मात्रै दिएर हुँदैन नि, एक्सनमा आउनु पऱ्यो नि त।
आउँछ मान्यज्यू।
समितिलाई जवाफ त त्यहाँ के अरे पूर्व गृहमन्त्रीज्यूलाई चाहिँ यसो भन्नुभएको थियो, त्यही भएर हामीले छलफल चलायौँ त भनिसक्नु भएको छ त। त्यो भएको हुनाले यसरी चाहिँ हुँदैन, छलफल हामी चलाउनुपर्छ। एक त विधेयक यहाँ स्पष्ट रूपमा सबैले छलफल गर्नु पऱ्यो। अर्को विषय चाहिँ यसरी चाहिँ अन्य अन्य ठाउँमा लगेर चाहिँ विषयवस्तुलाई बाहिर लग्ने काम नगरियोस् र आएको राज्य समितिमा आएको निवेदन के के हो समस्याहरू हामीलाई चाहिँ स्पष्ट रूपमा हुनु पर्यो भन्ने कुरा राखेँ। अर्को चाहिँ बैठकहरू बारम्बार बस्नु पर्यो, बैठकहरू कहिले बसिँदैन। अब अहिले आज बैठक बसियो, अब कहिले फेरि सपना देख्नुहुन्छ, त्यसपछि एक महिनापछि फेरि बैठक राख्नुहुन्छ, यो हुँदैन। के छ, सम्भव भयो भने आजै बैठक तोकौँ, कहिले बस्ने हो, भोलि पर्सि निकोर्सि कहिले बस्ने हो, यो गर्नुपर्छ। यसरी हामी पेसिभ भएर बस्नलाई हामी 5 वर्ष आएको होइन। भोलि हाम्रो दिन के हुन्छ थाहा छैन, आज हामी एक्टिभलाई काम गर्न चाहन्छौँ, यो नहोस्।
एउटा त राज्य व्यवस्था तथा सुशासन समितिको सदस्यको हिसाबले बोल्छु र समय हुन्छ र मिल्छ भन्ने मैले संशोधनको लागि पनि छलफलको लागि पनि
सकभर हामी निजामती विधेयककै बारेमा जाउँ भन्ने प्रस्ताव, जुनमा छलफल छ त्यसैमा जाउँ भन्ने मेरो धारणा छ।
नै त्यो संशोधनको बारेमा नि बोल्न मिल्छ भने म बोल्नेछु।
हुन्छ, त्यसमा त टाइम छ दिदी, धेरै लामो समय छ यसमा, हामी गरेर गरौँला।
नै ठिकै छ। त्यसो भए मैले खालि म राज्य व्यवस्था तथा सुशासन समितिको सदस्यको हिसाबले मैले बोल्छु, किनभने यो चाहिँ यो समितिको कार्यक्षेत्र चाहिँ प्रधानमन्त्रीको कार्यालय र गृह मन्त्रालय पनि हो र यो राज्य व्यवस्था तथा सुशासन समितिका एकजना सदस्य पूर्व उप प्रधानमन्त्री र गृहमन्त्री उहाँ चाहिँ अहिले झन्डै 51 दिनदेखि प्रहरीको हिरासतमा अभियुक्तको रूपमा हुनुहुन्छ।
हस्,
यो हामी सबैलाई थाहा भएकै कुरा हो र मैले योभन्दा पहिलाको समितिमा पनि मैले यो कुरा राखेको थिएँ। उहाँलाई अनुसन्धान गर्नु हुँदैन भनेर हामीले कहिले पनि भनेका छैनौँ र भन्ने पनि छैनौँ। तर के भने उहाँलाई हिरासतमा नराखिकन पनि हिरासतमा राख्ने कुनै कारण छैन, बिना कारण हिरासतमा नराखियोस् भन्ने मैले विनम्रतापूर्वक हाम्रो माननीय गृहमन्त्रीज्यू र सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले यही बैठकमा यही समितिको बैठकमा मैले आग्रह पनि गरेको थिएँ र त्यसमा अहिले केही सुनवाई भएको छैन, त्यो आफ्नै ठाउँमा छ। तर अस्ति रातिको घटनाले मलाई फेरि पनि एउटा चिकित्सकको नाताले पनि मलाई त्यो चिन्तित बनाएको छ। त्यसैले मैले आज यो कुरा यस समितिमा आधिकारिक रूपले मैले भन्नुपर्छ जस्तो लाग्यो, किनभने अस्तिको दिनमा दिनभरि रवि लामिछानेज्यूले आफ्नो बयान दिएर बिहानदेखि बेलुकासम्म बयान दिएर बेलुका उहाँहरूको छलफलमा भोलिपल्ट पोखरा लाने भनेको निर्णय भएकोमा उहाँ राति सुतेको बेलामा मध्यरातिमा त्यो पनि उहाँलाई मलाई सन्चो छैन भनेको बेलामा र उहाँको ब्लड प्रेसर हाई भएर थाहा पाएको अवस्थामा पनि रातारात घम्साघम्सी गरेर किन पोखरा पुर्याइयो भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। मैले चाहिँ यो चाहिँ के भने अर्को उहाँको डायरी खोसेको कुरा छ, जुन चाहिँ हाम्रो एउटा विचार र अभिव्यक्तिको स्वतन्त्रतामाथिको पनि प्रहार हो। हामीले अनुसन्धान नगर्नु भनेको छैन, तर मानव अधिकार भन्ने हुन्छ र अभियुक्त र अपराधीमाथिको छुट्याइ पनि छुट्याउन सकिएन कि भन्ने मलाई त्यो आभास लागेको हुनाले मैले आज यो कुरा यहाँ गर्नै पर्छ भन्ने जस्तो लागेको छ। त्यसैले यो कुराहरूमा चाहिँ यो संविधान र मानव अधिकारको उल्लङ्घन हो। संविधानको धारा 35 र 20 का 3टा उपधाराले पनि यो कुरा प्रष्ट भनेको छ। त्यसैले यस्तो कुरामा चाहिँ हाम्रो राज्य व्यवस्था तथा सुशासन समितिले सुशासन हेर्ने भएको हुनाले कानुन सबैका लागि समान हुनुपर्छ, संविधानले दिएको अधिकार सबैले पाउनुपर्छ र यसबारेमा गम्भीर बनोस्, न्याय र मानव अधिकार उल्लङ्घन नहोस् र यो कुरामा चाहिँ उहाँलाई चाहिँ एउटा राज्यले चाहिँ उसको ज्यान जोखिममा पर्ने, म एउटा ब्लड प्रेसर 180/100 भयो भने के हुन्छ भन्ने म चिकित्सकको रूपले हेर्छु। त्यस कारण कसैको पनि ज्यान जोखिममा पार्ने कसैलाई पनि अधिकार हुँदैन। सरकारले त झन् त्यो कुरा हेर्नुपर्छ। मैले लास्ट मिटिङमा पनि भनेको थिएँ, आज पनि फेरि म भन्दैछु, मैले त कल्पना पनि गर्दिन सक्दिनँ कि मैले आदर गर्ने सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको सरकारमा चाहिँ यस्तो काम हुन्छ। माननीय रमेश के अरे लेखकको चाहिँ गृहमन्त्री भइरहेको बेलामा यस्तो कार्य हुन्छ प्रहरीभित्र भन्ने त मैले सपनामा पनि चिताउन सक्दिनँ। त्यसैले मैले फेरि पनि भन्न चाहन्छु, यो कुरामा गम्भीरतापूर्वक विचार गरियोस्, समितिले सरकारलाई यो कुरा जाहेरीमा लगोस् र चाहिँ हामीले चाहिँ आदर गर्ने मान्छेलाई हामीले सधैँ आदर गर्न पाऊँ भन्ने म भन्दै मैले दुई शब्द कम बन्द गर्छु र मलाई लाग्छ साथीहरूले भने अनुसारले संशोधनको प्रस्ताव म अर्को दिन गर्छु। धन्यवाद।
जान चाहन्न र राज्य व्यवस्था समिति कसैको यो चाहिँ व्यक्तिगत रूपमा कुनै पार्टीको समितिको रूपमा हुँदैन, सम्पूर्ण मान्य सदस्यहरूको समिति हो यो, सबै पार्टीका साथीहरूको हो। हामी यो समितिमा एकताबद्ध भएर कुनै पनि पार्टीको झझल्को नदिने गरी, कसैको त्यो अलिकता पनि झझल्को नआउने गरी कुनै पनि काम गर्न तयार छौँ। जहाँसम्म स्काउटको जग्गाको बारेमा निवेदन आएको कुरा गर्नुभयो मान्य सदस्यले, कतिपय उजुरीहरू यस्ता उजुरीहरू छन्, उपसभामुखकै बारेमा उजुरी आयो, हामीले त्यो वितरण गरेका छौँ त्यतिखेर। यो स्काउटको बारेमा पनि आयो, तत्कालीन अवस्थामा हामीले वितरण गऱ्यौँ। त्यस दिन मान्य सदस्य समितिमा उपस्थित हुनुहुन्न थियो तपाईँ, त्यस जुन वितरण गरिएको दिन त्यस दिन अब तपाईँ हुनुहुन्न थियो, पाउनु भएन छ। तर हामीले सबै जुन जुन उजुरी आएका छन्, केही उजुरीहरू बेनामे व्यक्तिगत उजुरी पनि आएका हुन्छन् बेनामे, त्यसलाई हामीले त्यति इन्टरटेन गरेका छैनौँ र यसलाई पनि हामी अब बिस्तारै एउटा उपसमिति गठन गरेर यो उजुरीहरू हेर्न अगाडि बढाउनुपर्छ भन्ने धारणा म राख्न चाहन्छु। जहाँसम्म तपाईँले भन्नुभयो स्काउटको बारेमा, त्यतिखेर तत्कालीन बेला गृहमन्त्री पनि सँगै हुनुहुन्थ्यो, रवि लामिछाने यहाँ आउनुभएको थियो। उहाँ हामीले ताला लगाइसक्यौँ स्काउटमा, अघिल्लै दिन ताला लगाइसक्यौँ, भोलिपल्ट आयो, हामीले दिएका थियौँ, ताला लगाइसक्यौँ भन्नुभयो। त्यसपछि यो विषय अगाडि बढेको थिएन, कहाँ पुग्यो, के भयो, कहाँ छ, हामीलाई त्यसपछिको जानकारी न स्काउटले दिएको छ न सरकारले दिएको छ, न त्यसपछि कुनै उजुरी आएका छन्। त्यसैले यो बारेमा हामीले धेरै प्रवेश गर्यौँ। र अर्को कुरा मान्य चन्दा कार्की चौधरी भण्डारीज्यूले एउटा कुरा राख्नु भएको छ। यो कुनै पनि हामीले अदालतमा प्रवेश गरेको विषयलाई अदालतले अनुमति दिएर अनुसन्धान गरिराखेको विषयलाई राज्य व्यवस्था समितिले प्रधानमन्त्रीलाई यो गर अनुसन्धानमा प्रभाव पार अथवा गृहमन्त्रीलाई यो प्रभाव पार भनेर निर्देशन दिने बेला भए जस्तो लाग्दैन। अदालतमा यो विषय चलिराखेको छ र अदालतको अनुमति लिएर म्याद थप भएको हामीले सुन्नमा आएका छौँ र एउटा पत्र संसद सचिवालयबाट हामीलाई प्राप्त भएको छ, उहाँलाई एरेस्ट गरेर यो विषयमा अनुसन्धान गर्न लगिएको छ भन्ने पत्र मैले पढेरै समितिमा सुनाइरहेछु।
अदालतमै प्रवेश गरेको र अदालतबाट अनुमति लिएर काम भइराखेको हुँदा अदालततिर प्रवेश गरेको विषय राज्य व्यवस्था समिति फेरि अरू विषयमा प्रवेश गर्छ जस्तो मलाई लाग्दैन र यसमा सम्माननीय प्रधानमन्त्री र गृहमन्त्रीले कानुनभन्दा बाहेक गएर व्यक्तिगत ईर्ष्याको आधारमा मुद्दा चलाउनु पर्छ भनेर लागे जस्तो पनि मलाई चाहिँ अनुभूति छैन। त्यस्तो काहीँ त्यस्ता तपाईँहरूले देख्नुभयो भने हामी त्यो बारेमा छलफल गरौँला। मान्य सदस्यहरू, अब आज यो हामी मिटिङमा बृहत रूपमा छलफल गऱ्यौँ। यो समितिमा आएर आफ्ना कुरा राखिदिनु भएकोमा म मान्य मन्त्रीज्यू, मुख्य सचिवज्यू, मान्य सदस्यहरू सबैलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरूले भने चाहिँ अब निरन्तर हामी मिटिङ अगाडि बढाउँछौँ। भ्रष्टाचार र अख्तियारको बारेमा मान्य सदस्यले क्वेसन्स उठाउनु भएको छ, तर त्यो समितिको बैठक बसेको छ, उपसमितिमा हुने साथीहरू उपस्थित हुनुभएको छ। समय पुगेन भनेर केही कुराहरू गर्नुपर्ने छन्। धेरै मेहनतका साथ यो विधेयकलाई हामीले लानुपर्नेछ र लामो समयसम्म यसको प्रभाव एकछिनका लागि होइन, लामो समयसम्म हामीले बनाएका कानुनहरू दीर्घकालीन हुन् भन्ने ध्येयका साथ उपसमितिले काम गरिरहेको अनुभूति छ र उहाँहरूले छिट्टै पेश गर्ने अन्तिम चरणमा पुग्नु भएको छ। मलाई त्यो जानकारी गराउनु भएको छ र उपसमितिका साथीहरू बसिरहनु भएको छ। अस्तिको दिन पनि हामी सँगै बस्यौँ, म आफै पनि बसेको थिएँ। त्यसैले मिटिङ बस्दै बसेन, ध्यानै दिनु भएन भन्ने छैन। म उपसमितिका साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु, मेहनत साथ काम गरिरहनु भएको छ, अझ मेहनत साथ काम गरेर यसलाई पेश गर्न अनुरोध गर्दछु र आगामी बैठक 2000 यही मङ्सिर 25 गते 81 साल 25 गते मङ्गलबार 1 बजे यही विधेयकको बारेमा छलफल गर्ने गरी आजको बैठक स्थगित गरेको जानकारी गराउँछु।